साथीहरू, आज आइरन बनाउन हामी सिक्नेछौँ। यो आइरनमा करेन्ट आइराखेको छैन। यसलाई हामी चेकिङ गरेर यसलाई हामी मर्मत गर्नेछौँ। यो पानासोनिक आइरन हो, हामी खोल्नेछौँ, यसलाई मर्मत गर्नेछौँ। तपाईले यो भिडियो मन पर्यो भनेदेखि तपाईले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। पहिले हामी आइरनको तारलाई चेक गर्नेछौँ सिरिज ल्याम्पबाट। यसरी नै तपाईले आफ्नो घरमा चेक गर्न सक्नुहुन्छ। यदि तपाईलाई सिरिज कनेक्सन सम्बन्धी ज्ञान छैन भने म तपाईलाई भिडियो बनाएर राख्नेछु, प्लिज हेर्नुहोला।
त्यो अलिकति
यदि तपाई पहिलोचोटि आइरन खोल्दै हुनुहुन्छ भने ध्यान दिएर खोल्नुहोला, तार कता कता छ अनि स्क्रुपहरू पनि ध्यान दिनुहोला, किनभने कम्पनी अनुसार फरक फरक आइरनहरू हुन्छन्। त्यस कारणले तपाईले ध्यान दिएर खोल्नुहोला। मैले खोलिसकेको छु। अब फेरि एकचोटि म टेस्ट गर्नेछु, जाँच गर्नेछु सिरिज कनेक्सनद्वारा। यहाँ देखाएको छैन, सिरिजमा देखाएन। अब फेरि म यो माथिको भागलाई खोल्नेछु। यहाँ सिरिजमा देखाएको छ। अब म फ्युजलाई टेस्ट गर्नेछु। फ्युजमा देखाएन र यो फ्युज नै खराब रहेछ। अब यसलाई म चेन्ज गर्नेछु। यहाँ देखाइरहेको छ। म अर्को फ्युज जोडिसकेको छु। अब अर्कोतिर म जोड्न गइरहेको छु।
अब भइसकेको छ, फ्युज जोडिसकेको छ। अब म फेरि सेटिङ गर्न जाँदैछु।
सेटिङ भइसकेको छ। अब म यसलाई फेरि टेस्ट गर्नेछु। हेर्नुहोस्, ठिक भइसकेको छ। यसरी तपाईँले आफ्नो घरमा ठिक गर्न सक्नुहुन्छ। धन्यवाद, तपाईँ मेरो भिडियोलाई हेरिदिनु भयो।